पनि हामीले पाइसकेका छौँ, वचन पनि हामीले पढिसकेका छौँ है। वचन हजुरहरूले सुनिसक्नु भएको छ, कति राम्रो छ। वचनबाट मैले त्यो सबै वचनलाई अब खोल्न सक्दिनँ, अनि फेरि त्यो सम्भव पनि हुँदैन। तर मैले अहिले चाहिँ टपक्क दुईटा पदलाई मात्रै टिपेर ल्याएको छु। त्यहाँबाट दुईटा पदलाई चाहिँ मैले हेर्नुपर्दा मैले चाहिँ 18 र 19 पदलाई लिएको छु। यसद्वारा मैले त्यो समग्रलाई हेर्ने कोसिस गर्नेछु। मैले 20-25 मिनट भन्दा ज्यादा लिँदिनँ, गर्दाखेरि नआत्तिनु होला। मैले सकेसम्म वचनलाई चाहिँ छोटो तरिकाले पढ्ने प्रयास गर्दैछु है। यहाँनिर अब यहाँ के बनेको छ भन्दाखेरि दुईटा अब जीवन छ, एउटा मृत्युको जीवन, एउटा चाहिँ अनन्त जीवन। अब हामीले अहिले जुन बाटो हिँडिरहेका छौँ, हामी अनन्तको जीवनमा हिँडिरहेका छौँ है। त्यस कारणले गर्दाखेरि यहाँ के भन्नुहुन्छ भने हामीलाई अनन्तको जीवनमा जानको लागि चाहिँ आज्ञाकारिताको जीवन जिउनु भनेर प्रभु येशूले हामीलाई चाहिँ जुन बाटो देखाउनु भएको छ त्यो बाटो चाहिँ हामीले गर्नेछौँ। त्यस कारणले गर्दाखेरि आज हामीलाई यो शीर्षक, त्यहाँको शीर्षकलाई चाहिँ मैले जस्ताको तस्तै राखेको छु, अनाज्ञाकारिता र सरी आज्ञाकारिता र अनाज्ञाकारिताको प्रतिफल भनेर चाहिँ यहाँ चाहिँ मैले अब त्यो चाहिँ आज त्यो वचनबाट फरक्कै भइसकेको छ, हजुरहरूले त्यो बुझिसक्नु भएको छ त्यो फलहरू।
चक्लेट लामालाई दिनु अनि मैले।
त्यस कारणले गर्दा मैले जस्ताको जस्तै त्यसको चाहिँ मैले शीर्षक पनि मैले हजुरहरूको बिचमा त्यही राखेको छु। अब हामी हेरौँ, अब हामी हेर्दै गर्दाखेरि मैले 19 पदलाई टपक्क टिपेको छु है। 19 पदलाई हेरौँ न हामी कसरी भन्दछ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए, त्यसै गरी एकैजना मानिसको आज्ञाकारिताले धेरैजना धर्मी बनाइए। अब यसैलाई सपोर्ट गर्ने 18 पदलाई मैले हेर्दैछु, यसैसँग मिल्ने र यसैलाई सपोर्ट गर्ने 18 पदलाई पढेर हामी अगाडि बढ्छौँ। यहाँ 18 पदले के भन्छ? फेरि त्यहाँ पनि भन्छ, जसरी एउटै मानिसको अपराधले सबै मानिसहरू दण्डको भागीदार बने, त्यसै गरी एउटै मानिसको धार्मिकताको कामले सबै मानिसलाई धर्मी ठहराएर जीवन दिए भने। अब हामी के भयो अरे? हिजोसम्म त हामी के थियौँ? जबसम्म हाम्रा अब आदि पिता आदि माता चाहिँ हाम्रा जुन अब आदम पुर्खाको जुन चाहिँ उसबाट हिँड्दै थियौँ, बाटोबाट हिँड्दै थियौँ, हामी चाहिँ अनाज्ञाकारिताको बाटोबाट हिँड्दै थियौँ, पापको बाटो हिँड्दै थियौँ, अधर्मको बाटोबाट हिँड्दै थियौँ। तब हामीलाई चाहिँ त्यो बाटो भएर हिँड्दै गर्दाखेरि हामीलाई प्रभु येशूले हामीलाई होइन होइन तिमीहरू चाहिँ के गर्दैछौ, गल्ती बाटोमा हिँड्दैछौ भनेर हामीलाई चाहिँ प्रभु येशूले अहिले जुन बाटो देखाउनु भएको छ, उहाँले त्यो बाटोबाट हामीलाई के गर्नुभएको छ, पुरापुरी रूपमा धर्मी तुल्याएर हामीलाई चाहिँ उहाँले उहाँको जीवनको बाटोमा डोर्याउनु भएको हामीले यस खण्डबाट हामीले पाइरहेका छौँ है। कति राम्रो खण्ड छ। हामीले त्यही भएर यहाँ चाहिँ यसलाई अब अझै राम्रोसँग खोल्नको लागि यहाँ 1 कोरिन्थी 15 अध्यायको 21 पदलाई हेऱ्यौँ भने त्यहाँ पनि भन्छ है। 1 कोरिन्थी 15:4-21लाई हेऱ्यौँ भने, किनकि जसरी मानिसबाट मृत्यु आयो त्यसरी नै मृतकहरूको पुनरुत्थान पनि मानिसबाटै आयो। ल हेर्नुहोस् होइन, हामी कस्तो अब जुन परमेश्वरलाई हामी विश्वास गरेका छौँ त्यही परमेश्वरले हामीलाई के गर्नुभएको छ, मृत्युबाट उठेर हामीलाई चाहिँ के गर्नुभएको छ, हामीलाई चाहिँ अब यसरी चाहिँ जीवन दिनुभएको छ। यहाँ अझै राम्रोसँग 22 पदलाई पढ्छु, त्यही 15 अध्यायको 1 कोरिन्थी 15 अध्यायको 22 पदलाई पढ्यौँ भने अझै राम्रोसँग भनेको छ, किनकि जसरी आदममा सबै मर्दछन् त्यसै गरी ख्रीष्टमा सबै जीवित पारिनेछन् भनेर। यो मैले भनेको होइन, यो पवित्र बाइबलले भने है। यो पवित्र बाइबलले यसरी भनिरहेको छ कि हामीलाई हरेक पटक जिउँछौँ जिउँछौँ, अनन्तको लागि जिउँछौँ। जिउन त हामी यहाँ पनि जिइन्छ नि, अरू पनि जिइन्छन्, जिउँछन्। अब हाम्रो जिआई भनेको 70, 80, हँदै गए 100, 120, एकदमै ज्यादामा गए, त्यसपछि त हाम्रो जीवन छैन नि। तर यहाँनिर हामीलाई प्रभु येशूले दिनुभएको जीवन चाहिँ अनन्तको जीवन हो। हामी यो जीवनमा हामी शारीरिक रूपमा मरे तापनि आत्मिक रूपमा हामी कहिल्यै पनि मर्ने छैनौँ। आमेन, हालेलुया।
आमेन।
यो चाहिँ मेरो भनाइ होइन, यो प्रभु येशूको भनाइ हो।
आमेन।
प्रभु येशूले हामीलाई त्यो बाटोबाट हामीलाई डोर्याउँदै हुनुहुन्छ है। यहाँ चाहिँ नि केही भन्नुहुन्छ नि, यहाँ चाहिँ अघि हामी पढ्दै थियौँ।
14 पदमा पनि पढ्दै थियौँ, रोमी 5:14 पदमा पढ्दै थियौँ नि। आदमदेखि मोसासम्म मृत्युले राज्य गर्यो र तिनीहरूमाथि पनि जसले आदमले गरे जस्तो अपराध गरेका थिएनन्। अब यहाँ के भन्दैछ भने आदमदेखि मोसासम्म चाहिँ मृत्युले राज्य गर्यो, तिनीहरूलाई मात्रै होइन त। फेरि यहाँ के भन्दैछ, तिनीहरूमाथि पनि जसले चाहिँ आदमले जस्तो अपराध गरेकै थिएनन्। अब त्यो के हुन्छ, ती आदम चाहिँ आउनुहुनेको प्रतिरूप हो भनेर भनेको है। कस्तो मजाको भन्दैछ। यसलाई मैले हेर्दै गर्दाखेरि मैले हजुरहरूसँग अर्थ खोलेँ भने के भन्छु भने मैले त्यो आउनुहुने प्रतिरूप भनेको त्यो चाहिँ जब आदमदेखि मोसासम्म त मर्दै मान्छे मर्दै गएका थिए, मर्दै थिए, मर्दै थिए, मर्दै गर्दै थिए, तर त्यति नै बेला फेरि त्यो चाहिँ अपराधीहरू मात्रै होइन, त्यो अपराधै नगर्ने पवित्र जनहरू पनि के गर्दै थिए, मर्दै थिए। अब त्यसबाट मर्दै गरेको हाँगाबाट जन्मेका हाँगा चाहिँ हामी हो, अर्थात् हाम्रो प्रभु येशू यही हाँगाबाट जन्मनु भयो र अहिले चाहिँ हामीलाई उहाँले एकपछि अर्को अर्को पछि चुन्दै हुनुहुन्थ्यो। आज चाहिँ आदरणीय हाम्रो पास्टर तिलक बाबुले भन्दै हुनुहुन्थ्यो, 7जनालाई एकै दिनमा एकैछिनमा उहाँले चाहिँ आज प्रभु येशूमा चाहिँ के गरेको छ, अनन्त जीवनमा ल्याउनु भएको छ, अर्थात् उहाँकै प्रतिरूपमा ल्याउनु भएको छ भनेर यहाँ चाहिँ भनिएको छ है। कति राम्रो कुरो छ। अनि 1 कोरिन्थी 15 अध्यायकै 45 पदलाई हेऱ्यौँ भने यहाँ के भन्छ 45मा, यसकारण यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी भयो, अन्तिम मानिस आदम चाहिँ जीवन दिने आत्मा भयो भनेर भनेको यो है। कस्तो राम्रोसँग भनेको छ, त्यही कुरो यस्तै छ, खुलस्तै छ। अब हामी चाहिँ हो, हामी जसरी चाहिँ परमेश्वरले आदमको नाकको प्वालबाट सास फेराएर के अरे सास फुक दिनुभयो र के दिनुभयो, प्राण दिनुभयो, अनि हामी प्राणी भयौँ है, सास फेर्ने प्राणी भयौँ। तर सास फेर्ने प्राणी भए तापनि हामी शरीरमा प्राणी भएका थियौँ है, तर आत्मामा हामी त थिएनौँ त। तर जब आदमले जुन चाहिँ हाम्रो आदम उहाँले चाहिँ जब हाम्रो चाहिँ पिताले पुर्खाले हाम्रो जुन चाहिँ नगर्नुपर्ने अनाज्ञाकारिताको काम गर्नुभयो नि, त्यसपछि त हामी त के गरेका थियौँ, शरीरबाट मऱ्यौँ मऱ्यौँ, आत्मामा नि मरेका थियौँ। तर जब चाहिँ हाम्रो त्यही अघि माथि हेर्दै थियौँ त, उहाँ चाहिँ आदम, एउटा आदम चाहिँ आउनुहुने आदमको प्रतिरूप हो भनेर, जो चाहिँ प्रतिरूप भनेको हाम्रो प्रभु येशू हुनुहुन्छ, उहाँले हामीलाई के गर्नुभयो, जीवन दिने आत्मा दिनुभयो भनेर भन्छ है। आमेन, हालेलुया।
आमेन।
आज हामी साँच्चीकै भन्दाखेरि कस्तो राम्रो समय, यो समय मिलेको छ। आदरणीय पास्टर तिलक बाबुले भन्दै गर्दाखेरि यो 7जनाको आत्मा चाहिँ बचाइदिएको छ है। 7जना आज हजुर हामी बिचकै हामी सुन्दै थियौँ, 7जना आत्मा चाहिँ के गरेको छ, बचाएको छ, बचिएको छ भनेर है। त्यसरी चाहिँ उहाँ प्रभु येशू चाहिँ हजुर हामीलाई आत्माद्वारा बचाउन आउनुभएको छ भनेर। यहाँ रोमी यो चाहिँ अब यो आत्मा कसरी बच्छ भनेर भन्दै गर्दाखेरि रोमी 4:25 के भन्छ भने हेरौँ है त। उहाँ हाम्रो अपराधहरूको निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई जीवित पारिनुभयो भनेर एउटा अर्को फेरि हामीसँग के गर्नुहुन्छ, प्रमाण दिनुभएको छ। अब अघि भनेको थियौँ नि हामी है, हाम्रो जुन चाहिँ हाम्रो पुर्खाले आदमले त के गर्नुभएको थियो, अनाज्ञा, उहाँको अनाज्ञाकारिताको कारण हामी कहाँ थियौँ, पाप अपराध ती सबैमा हामी डुबेका थियौँ। हामी शरीरमा आत्मामा सबैमा हामी के गर्दै थियौँ, मर्दै थियौँ। तर यहाँ रोमी 4:25बाट फेरि प्रभु येशूले के भन्नुभयो भने हाम्रो लागि उहाँ चाहिँ के गर्नुभयो, यो अपराधहरू हाम्रो जति पनि पाप श्राप अधर्म अहङ्कार जति चाहिँ उहाँले चाहिँ के गर्नुभयो, उहाँले लिएर उहाँ मारिनुभयो। अर्थात् हाम्रो पाप श्रापलाई चाहिँ उहाँले अधर्मलाई अपराधहरूलाई चाहिँ सबै लिएर जानुभयो र हामीलाई धर्मी पार्नको लागि, हामीलाई धर्मी बनाउन लागि उहाँ मरेर पनि फेरि 3 दिनको दिनमा उहाँ चाहिँ बौरी उठ्नुभयो। यो कसको लागि?
हजुर हाम्रो लागि है, हजुर हाम्रो लागि, हजुर हामीलाई आत्मा दिनको लागि, हजुर हामीलाई चाहिँ जीवन दिनको लागि उहाँ चाहिँ के गर्नुभएछ, बौरी उठेर आउनुभएको चाहिँ यहाँ हामीले पढ्न पाउँछौँ है। परमेश्वरलाई महिमा भएको होस्। आज हामी साँच्चीकै आत्मामा त शरीरमा त मरेका थियौँ, हामी सरी आत्मामा त मरेका थियौँ, शरीरमा पनि हामी मरिसकेको बेलामा आज हामी शरीरबाट हामी चाहिँ विभिन्न किसिमले रोग व्याधिले हामीलाई चाहिँ च्यापिरहेको बेलामा, विभिन्न किसिमबाट हामी चाहिँ एकदमै यातना पाइरहेको बेलामा आज प्रभु येशूले हामीलाई के गर्नुभएको छ, सबैबाट हामीलाई चाहिँ पवित्र पार्नु भएको छ।
कति बजेको?
आत्मा नयाँ भन्नाले हामीलाई चाहिँ धर्मी तुल्याउनु भएको छ, सबैबाट जीवन दिँदै हुनुहुन्छ है।
खै कति बजे रोलेको?
हामी मरेको मान्छेलाई बचाउँदै हुनुहुन्छ, चाहे त्यो आत्मामा किन नहोस्, त्यो चाहे त्यो शरीरमा किन नहोस्।
त्यो।
कतिजना हामी चाहिँ शरीरमा मर्नै आँटेको बेलामा हामीलाई चाहिँ परमेश्वरले हामीलाई जीवन दिनुभएर बचाउनु भएको छ। साधारण मैले छोटो र मिठोमा भन्नुपर्दा मेरो छोरालाई मैले गुमाइसकेको छोरा पाउनु। हजुर साँच्चै हजुरको अगाडि म भन्छु, मैले मेरो अटेरीको कारण, मेरो अनाज्ञाकारिताको कारण, मेरो चाहिँ अब मेरो झन् सबैको कारणले चाहिँ मैले मेरो छोरालाई त पक्का पक्की अब मैले गुमाइसकेको थिएँ। शारीरिक रूपमा अब हरेक कुरोबाट गुमाइसकेको थिएँ होइन, शारीरिक रूपबाट गुमेपछि गुमे नि, तर परमेश्वरले त्यो दिनु भएन, त्यसो हुन दिनु भएन। परमेश्वरले हामीलाई के गर्नुभयो, एउटा मौका दिनुभयो। त्योभन्दा अगाडि सबै मौका हामीले चुकाइसकेका थियौँ, गुमाइसकेका थियौँ। मैले भने त घरमा कुनै पनि एकजना व्यक्ति बाइबल लिएर आउनुभयो भने उहाँलाई मैले कहिले पनि बाइबल खोल्न समेत पनि दिँदैन। यतिसम्म अपराधी सोच भएको, यतिसम्म अब भने नि अब मैले यतिसम्म घृणा लाग्दो काम गर्न सक्ने व्यक्ति म हो है। मैले बाइबल कहिले पनि खोल्न दिँदिनँ, तपाईँको बाइबल तपाईँसँग राख्नुहोस्, म सबै जानेको छु भन्ने मान्छे मै हो है। यति मूर्खलाई पनि परमेश्वरले के गर्नुहुन्छ, ढोक्ने ठ्याक लगाउनुहुन्छ, ठिक ठाउँमा ल्याउनुहुन्छ, किनकि उहाँले हामीलाई अनन्त जीवनमा चुन्नु भएको के अरे आत्मा रहेछ नि हाम्रो त, हामीलाई त्यसरी चुन्नु भएको रहेछ नि त। गर्दाखेरि हामी जति पनि हामी चाहिँ उफ्रिन्छौँ, जति नापिन्छौँ, तर जब परमेश्वरको समय आउँछ उहाँले हामीलाई चाहिँ छोड्नु हुँदैन, हामीलाई बचाएरै छोड्नुहुन्छ।
आमेन।
यो हामीलाई चाहिँ अनन्त जीवन दिन लागि है।
Amen.
आमेन। हालेलुया।
आमेन, हालेलुया। परमेश्वरले कति राम्रो
Amen.
हालेलुया।
गर्नुभएको छ, हामीलाई यति साथ
मतलब।
Hallelujah.
दिनुभएको छ। त्यस कारणले गर्दा कति कति बेला हामी चिन्दैनौँ। अब यहाँनिर नचिनेको कारणले के भन्नुहुन्छ है, यहाँ नचिनेको कारणले हाम्रो पावल प्रेरितले 1 तिमोथी 1 अध्यायको 13 पदमा के भन्नुभएको छ, कस्तो मजा भन्नुहुन्छ यहाँ चाहिँ है। हामी चिन्दैनौँ, म जस्तो थिएँ त्यस्तै भनेको थिएँ नि होइन। यहाँ के भन्नुहुन्छ, अगाडि मैले निन्दा, खेदो, अपमान सबै गरेँ, तर यो अन्जान र अविश्वासमा गरेको हुनाले मैले कृपा पाएँ। कस्तो राम्रोसँग भन्नुभएको थियो हेर्नु त है, कति मजासँग हुनुहुन्छ।
Hallelujah.
अब हामी त मैले भने त अघि भर्खरै हजुरलाई एउटा गवाही दिँदै थिएँ, यति घिनलाग्दो मान्छे हजुरको त्यो कसैलाई टेर्ने होइन, टेर्थेन, टेर्नै टेर्ने, कसैलाई टेर्ने होइन, सुन्नै चाहन्थेन, सुन्नै नचाहने व्यक्ति, बाइबल त खोल्नै नदिने व्यक्ति मान्छे। अनि फेरि मैले सधैँ भन्ने गर्थेँ, होइन तिमीहरू क्रिस्चियन र यहाँको क्रिस्चियन, यो गोरा क्रिस्चियनलाई हेर न, तिनीहरू क्रिस्चियन र तिमीहरू क्रिस्चियनमा किन यति भिन्न? यहाँको क्रिस्चियन सबै खान्छ पिउँछ, सबै ठाउँ जान्छ, जे पनि गर्छ, जस्तो पनि लगाउँछ, अनि तिमीहरू क्रिस्चियन किन यस्तो हो? है सधैँ चाहिँ गहना लाउन हुन्न रे, राम्रो कपडा लाउनु हुन्न रे, कहीँ पनि जानु हुँदैन रे, खान पनि हुन्न रे, पिउन हुन्न, के खालको है एक बारको जिन्दगी भनेर अर्कालाई सिकाउने के बुद्धिहीन मान्छेले बुद्धिवान मान्छेलाई सिकाउने व्यक्ति मै हो हजुरको है त्यस्तो।
Hallelujah.
तर परमेश्वरले जति चाहिँ परमेश्वरको अगाडि चाहिँ हामी नापिँदै जान्छौँ नि, परमेश्वरले फेरि घटाउँदै जानुहुन्छ हामीलाई है, ठिक ठाउँमा ल्याउने परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। त्यो हाम्रो भलाइको लागि, हामीलाई अनन्त जीवन दिनको लागि, हामीलाई शान्ति आनन्द दिन। अहिले हेर्नुहोस् हजुरको साँच्चीकै हिजो एउटा घरमा गएका थियौँ, भर्खरै उहाँहरूले चाहिँ ग्रहण गर्नुभएको छ। उहाँहरू पनि अब पछि अब 1 तारिकमा, यो अगस्तको 1 तारिकमा बप्तिस्मा लिँदै हुनुहुन्छ। उहाँहरूसँग यही कुरा गर्दै थियौँ है, कति हामी कस्तो गर्छौँ है त्यो बिचरा। अनि क्रिस्चियनको अगाडि म साँच्चीकै भन्दाखेरि मैले हिजो कहिले भन्दै थिएँ हजुरहरूको बिचमा, म लाउरे भएर पनि म कहिले पनि त्यो रक्सीको लतमा फसेन। मलाई रक्सी, जुवा, तास आदि इत्यादि म कहिले पनि त्यस्तो त्यो गरे पनि अलि एकछिन गर्थेँ, तर त्यति साह्रो म केही पनि पारा पनि आउँदैन, त्यति साह्रो जान्थेन। तर रक्सी खान सिकेको भनेको म त्यहाँ पेन्सन गएर रक्सी खान सिकेको पेन्सन गएर। अब यो चाहिँ के हुन्छ भन्दाखेरि जब हामी त्यो नराम्रो कुरातिर जान्छौँ नि, त्यसले चाहिँ हरेक कुरोको चाहिँ के हुँदो रहेछ, नराम्रो कुरो उत्पन्न गर्दा हुन्छ। त्यसले चाहिँ एकदमै नराम्रो कुरोहरूको ले हामीलाई चाहिँ के गर्थ्यो, त्यसले चाहिँ हामीलाई नराम्रो बाटोतिर लाग्थ्यो। त्यस कारणले गर्दा सधैँ उनीहरूलाई चाहिँ उनीहरूको क्रिस्चियनको अगाडि गएर म चाहिँ रक्सी पिउने गर्थेँ, बियरको क्यान लिएर हिँड्ने देखाउने गर्थेँ, अनि यस्तो खालको कामहरू गरिन्थ्यो। त्यो सबै परमेश्वरले त्यसको लेखा राख्नुहुन्छ, एक एक जोखेर एक एक टापेर हामीलाई भोकभोके ट्याग लगाउनुहुन्छ कि है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ एकदमै अब एकदमै बुझ्नुपर्ने कुरा, किनकि यहाँ परमेश्वरले हाम्रो यूहन्ना 10 अध्यायको 10 पदमा हजुरहरूलाई कन्ठै भएको कुरा हो। यहाँ चाहिँ भन्नुभएको छ यूहन्ना 10 अध्यायको 10 अथवा 10 पदमा हामीलाई एकदमै राम्रोसँग प्रेमसँग उहाँले भन्नुभएको छ, चोर त चोर्न र मार्न र नाश पार्न मात्र आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भनेर यस हेतुले तिमीहरूलाई चाहिँ बोलाएको एउटा चिन्ह। कति राम्रोसँग भन्नुभएको होइन। यहाँभन्दा हामीलाई भन्नुपर्ने के र परमेश्वर, यस्तो परमेश्वरलाई हामी के गर्दै थियौँ, हामी चाहिँ परमेश्वरलाई चाहिँ चिन्न गाह्रो पर्थ्यो है। त्यो हामी चाहिँ सधैँ सुन्थ्यौँ, सधैँ भन्थ्यौँ, एक बारको जिन्दगी हो, के छ, खाऊ मोज मस्ती गर, खाएकै सार लाएकै सार, मरेपछि लम्पसार हो नि, लम्पसारको लम्पसार। तर हामीलाई परमेश्वरले त्यो भन्नु भएन, हामीलाई त्यो लम्पसार हुन दिनुहुन्न। हामीलाई हाम्रो परमेश्वरले हामीलाई उहाँले चाहिँ अनन्त राज्यमा जानको लागि हामीलाई यो साहस दिनुभएको छ, यो ज्ञान दिनुभएको छ। यति राम्रोसँग यस्तो राम्रो परमेश्वरलाई हामी चिन्नलाई कति गाह्रो पर्थ्यो होइन। यहाँ चाहिँ अब त्यही पनि अझै पनि यहाँ चाहिँ तल भन्नुहुन्छ, यहाँ के भन्नुहुन्छ, यहाँ हामीलाई घमण्ड नगर भन्नको लागि के भन्नुहुन्छ, फिलिप्पी 2 अध्यायको 8 र 9 पदमा जाउँ है। फिलिप्पी 2 अध्यायको 8 र 9 पदलाई हेऱ्यौँ भने मैले छोटोमा ल्याएको छु यसलाई। किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ। अब अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट चाहिँ होइन, न त तिमीहरू कामद्वारा, यो त परमेश्वरको वरदान हो, न त मानिसले चाहिँ के गर्नेछ, घमण्ड गर्नेछ भनेर। अब हामीले के गर्छौँ फेरि, मैले जे गरेँ मैले गरेँ, म त अब यति धर्मी मान्छे, मैले फलाना मन्दिरलाई चाहिँ यति लाख दिएँ, मैले अझ फलाना 13जना पण्डित राखेर पूजा गरेँ, मैले 13जना पण्डित राखेर पूजा गरेँ, यो गरेँ ऊ गरेँ, उहाँ फलाना ठाउँ अब मनोकामनाको मन्दिरमा पुगेँ, कहाँ कहाँ मुक्तिनाथ पुगेँ। सबै के हो, हामीले के गर्छौँ, यो सबै घमण्ड गर्छौँ है। सबै यसले मैले गरेर मैले यस्तो गरेर उस्तो भयो, उस्तो गरेर उस्तो भयो भनेर हामी चाहिँ के गर्छौँ। त हामीलाई के भन्नुहुन्छ यहाँ चाहिँ परमेश्वरले भन्नुहुन्छ, यो चाहिँ तिमीहरूले यो तिमीहरूबाट आफैबाट होइन, यो त परमेश्वरबाट, परमेश्वरको तिमीहरूले नत्र भने तिमीहरूले के गर्छौ, घमण्ड गर्नेछौ। अब घमण्ड गर्दै गर्दाखेरि यहाँ चाहिँ हामीलाई के भन्नुहुन्छ, मैले अन्तिम पदतिर आउँदैछु है, एकदम अन्तिमतिर आउँदैछु, फिक्र नगर्नुहोला। यहाँ चाहिँ रोमी 6 अध्यायको 16 पदमा के भन्नुहुन्छ, के तिमीहरू जान्दैनौ आज्ञाकारीको कमाराको रूपमा आफैलाई जसकहाँ समर्पण गर्छौ र जसको आज्ञा पालन गर्छौ त्यसैको कमारा पनि हुन्छौ। कि त मृत्युतिर जाने पापको कमारा वा धार्मिकतातिर जाने आज्ञाकारिताको। हामीलाई चोइस दिनुभएको छ, हामीलाई चोइस दिनुभएको छ परमेश्वरले, सिधै हामीलाई चोइस दिनुभएको छ। उहाँलाई भन्नुभएको छ तिमीलाई दुईटा बाटो छ है, दुईटा बाटो छ, कुनको कसको कमारा बन्न चाहन्छौ, जसको कमारा बन्न चाहन्छौ चाहौ, तिमीलाई चाहिँ तिम्रो इच्छा हो। अब चाहिँ के भनेको छ, एउटा कमाराले अब के गर्छ, तिमीलाई चाहिँ पापतिर लान्छ, मृत्युतिर लान्छ। एउटा कमारा बन्यो भने तिमीलाई चाहिँ आज्ञाकारितातिर लान्छ। जुन आज्ञाकारिताको बाटो, जुन चाहिँ कमारा हामी चाहिँ जुन हामी चाहिँ हामी अब परमेश्वरलाई हामी कस्तो गजबको छ कि हाम्रो परमेश्वर है। अब हाम्रो परमेश्वरलाई गोठाला उहाँलाई भन्छौँ है, राजा भन्छौँ, राजा महाराज, राजाको महाराजा नि भन्छौँ, अनि फेरि गोठालामा झार्छौँ बिचरालाई है। तर पनि हाम्रो परमेश्वर कस्तो महान परमेश्वर हुनुहुन्छ, जे भने पनि उहाँले चाहिँ राजी खुसी साथ लिनुहुन्छ। हामी जब जे भनेर पुकारे पनि उहाँले हामीलाई मान्नुहुन्छ, हामीलाई हाम्रो पुकारा सुन्नुहुन्छ त होइन। त्यही भएर उहाँले भन्नुहुन्छ तिमीहरू चाहिँ यो मृत्यु जाने पापको कमारा नबन भनेर मैले अन्तिम पदलाई पढेर म चाहिँ शेष गर्नेछु है। यहाँ अन्तिम पदमा चाहिँ यो अलिकति मैले तिनवटा पदलाई एकै ठाउँ जोडेको छु। यो मर्कुस 7 अध्यायको 20 देखि 22 पदलाई हेरौँ है, यहाँ के भन्नुहुन्छ, यो मृत्युतिर लाने पापको कमारा नबन भनेर चाहिँ हामीलाई चाहिँ के यो चाहिँ पढ दिनुभएको छ है। मानिसहरूबाट जो बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। अर्थात् के भनेको छ, खराब विचार, बेविचार, चोरी चकारी, हत्या हिंसा, परस्त्री गमन, लोभ, दुष्टता, छल, कपट अनि छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता आदि इत्यादि भनेर यो चाहिँ के भन्छ, यसलाई सिधै चाहिँ यसले के गर्छ, हामीलाई चाहिँ मृत्युतिर लाने पापको कमारा बनाउँछ। यी कुराहरूलाई हामीलाई के भन्छ, हामीलाई चाहिँ बच्नको लागि हामीलाई चाहिँ के गर्नुहुन्छ उहाँले यी बाटोहरू देखाउनुहुन्छ है। यसले चाहिँ यो चाहिँ तिमी चाहिँ पुरापुरी यसले चाहिँ हामीलाई अनाज्ञाकारितातिर, मृत्युको बाटोतिर, पापको।